हामी आज त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययन संस्थान र संकायको बारेमा केही कुरा गर्न गएका छौँ। त्रिभुवन विश्वविद्यालयका अध्ययन संस्थान र संकायहरू। अध्ययन संस्थान र संकाय कति कति छन् भनेर सोध्नु छ। 5 + 4 जम्मा 9वटा है। 5 + 4 जम्मा कति? 9वटा। के के हुन् त? अध्ययन संस्थान र संकाय। अध्ययन संस्थान अन्तर्गत नम्बर 1 मा कृषि। कृषि भनेपछि के होला? कृषि र पशु विज्ञान अध्ययन संस्थान पहिलो। दोस्रो वन विज्ञान, वन विज्ञान हामी फरेस्ट्री भन्छौँ, एग्रिकल्चर भन्छौँ यसलाई फरेस्ट्री भन्छौँ होइन। अर्को छ इन्जिनियरिङ, इन्जिनियरिङ अध्ययन संस्थान, अध्ययन संस्थान अस। अर्को छ चिकित्सा शास्त्र, चिकित्सा शास्त्र अध्ययन संस्थान। र अर्को छ विज्ञान तथा प्रविधि अध्ययन संस्थान, साइन्स एन्ड टेक्नोलोजी भन्छ नि। यो मेडिकल मेडिसिन, यो इन्जिनियरिङ, अर्को फरेस्ट्री, अर्को एग्रिकल्चर, अर्को साइन्स एन्ड टेक्नोलोजी। यसरी अध्ययन संस्थान जम्मा 5वटा छन्। र अब संकायहरू, त्रिभुवन विश्वविद्यालयमा अध्ययन हुने संस्थान यति 5वटा संस्थानबाट र 5वटा संस्थान 4वटा संकायहरू छन्। 4वटा संकायहरू के के हुन् त भन्ने कुरा हामी हेरौँ फेरि। एउटा शिक्षाशास्त्र संकाय, शिक्षा शास्त्र संकाय, अर्को मानविकी, मानविकी र सामाजिक शास्त्र, सामाजिकी शास्त्र संकाय, मानविक र सामाजिक शास्त्र संकाय थाहा हुन्छ। अर्को चाहिँ के त भन्दाखेरि व्यवस्थापन संकाय, व्यवस्थापन संकाय। त्यसपछि अब बाँकी रहेको त कानुन संकाय। यसरी 4वटा संकाय र 5वटा अनुसन्धान केन्द्रहरू छन्। याद गर्नुहोला, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, वन विज्ञान अध्ययन संस्थान, इन्जिनियरिङ अध्ययन संस्थान, चिकित्साशास्त्र अध्ययन संस्थान अनि विज्ञान तथा प्रविधि अध्ययन संस्थान, पाँचवटा र संकाय अन्तर्गत 4वटा शिक्षाशास्त्र संकाय एजुकेसन भन्छ हामी, मानविकी तथा सामाजिक शास्त्र संकाय हामी ह्युम्यानिटिज भन्छौँ, आर्ट्स भन्छौँ नि। हो, व्यवस्थापन संकाय म्यानेजमेन्ट र कानुन संकाय ल। यसरी हामी त्रिभुवन विश्वविद्यालयमा रहेका अध्ययन संस्थान र संकायहरू कति कति छन् भनेर हामीलाई सोध्न पनि सक्छ र हामीलाई सब्जेक्टिभमा चाहिँ त्यसको बारेमा नाम लेख्न पनि सक्छ। यसरी यो जान्नु होला है। एकछिन हेर्नुहोस् त, यो सँगसँगै अनुसन्धान केन्द्र पनि हेरौँ नि त। अनुसन्धान केन्द्रहरू त्रिभुवन विश्वविद्यालयमा अनुसन्धान केन्द्रहरू पनि छन्। यता चारवटा अनुसन्धान केन्द्र छन्, यता चारवटा। चारवटा के के हुन् त? 1, 2, 3। नेपाल र एसियाली केन्द्र, नेपाल र एसियाली अनुसन्धान केन्द्र, विज्ञान, व्यवहारिक तथा प्रविधि, व्यवहारिक विज्ञान तथा प्रविधि अध्ययन केन्द्र, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र, शिक्षा विकास तथा अनुसन्धान केन्द्र। यसरी चारवटा। यसरी अध्ययन संस्थान पाँचवटा, संकाय चारवटा र अनुसन्धान केन्द्र चारवटा हुन्छन्। अध्ययन संस्थान र संकायका प्रमुखलाई डिन हुन्छ, डिनको कार्यालय हुन्छ नि त। डिन प्रमुख हुन्छ, प्रमुख प्रशासक हुन्छ भने तिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि प्रमुख व्यक्ति हुन्छ भने अनुसन्धान केन्द्रको प्रमुख व्यक्ति के हुन्छ भन्दा उसलाई हामी कार्यकारी निर्देशक भन्छौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत चारवटा अनुसन्धान केन्द्रहरू छन्। तिनीहरूलाई हामी भन्छौँ छोटकरीमा सिनास, विकास, सेडा र सिरिड भन्छ। यो सिनासले चाहिँ हुन्छ नेपाल र एसियाली अनुसन्धान केन्द्र भन्ने नाम यसको, नेपाल र एसियाली अनुसन्धान केन्द्र। अर्को व्यवहारिक विज्ञान तथा प्रविधि अध्ययन केन्द्र, प्रविधि अनुसन्धान केन्द्र, विज्ञान व्यवहारिक विज्ञान तथा प्राविधिक तथा प्रविधि अनुसन्धान केन्द्र। र अर्को छ आर्थिक विकास तथा प्रशासन, आर्थिक विकासको बारेमा, आर्थिक विकास र प्रशासनको बारेमा अनुसन्धान गर्ने केन्द्र। अर्को शिक्षा विकास तथा अनुसन्धान केन्द्र, शिक्षाको विकास तथा अनुसन्धानहरू गर्ने यस्ता केन्द्रहरूलाई हामी के त नामबाटै त्यसको उद्देश्य थाहा हुन्छन्। यसरी चारवटा अनुसन्धान केन्द्रहरू पनि त्रिभुवन विश्वविद्यालय मातहतमा रहेका छन्। उनीहरूसँग उसकै मातहतका यी चारवटा अनुसन्धान केन्द्रहरूको बारेमा पनि जान्नुपर्छ। हामीलाई कतिवटा अनुसन्धान केन्द्रहरू छन् भनेर आउन सक्छ अब्जेक्टिभ क्वेसनमा भने अनुसन्धान केन्द्रहरू के कति छन् तिनीहरूको बारेमा लेख्नुहोस् भनेर पनि आउन सक्छ। यसरी यो त्रिभुवन विश्वविद्यालय त्रि.वि. सेवा आयोगमा यो कन्टेन्टलाई पनि एकदम महत्त्वपूर्ण कन्टेन्टको रूपमा लिइन्छ।